राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले सरकारले काम नगरे दलले कान समात्ने क्षमता राख्ने टिप्पणी गरेका छन्। नेपाली युवा उद्यमी मञ्चको 22औं वार्षिक साधारण सभामा शनिबार लामिछानेले सरकार लिगबाट बाहिर गए पुनः लिगमा ल्याउने बताएका छन्। सरकारले आफ्नो बाचा र लक्ष्य अनुसार काम गर्छ। सरकारले काम गरेनछ भने हामीसँग राजनीतिक पार्टी छ, लामिछानेले भने। बाटो बिरायो भने सरकारलाई जतिखेर पनि कान समात्ने क्षमता राजनीतिक दलले जहिले पनि राख्छ। उनले जहाज बादलमा छिर्दा टर्बुलेन्स महसुस हुने भए पनि दुर्घटनाको डर मान्नुपर्ने अवस्था नरहेको बताए। सुनिन्छ कहिलेकाहीँ गडबड भयो कि केही बिग्रियो कि अलिकति राजनीतिक रूपमा अप्ठ्यारो पर्यो कि झगडा पो भयो कि भन्ने हल्ला आउँछ। त्यो हल्लालाई तपाईहरूले टर्बुलेन्सको रूपमा ग्रहण गर्नुहोला, त्योभन्दा बढी भ्यालु केही छैन, लामिछानेले भने। लिगबाट बाहिर गयो भने पुनः लिगमा ल्याएर यात्रालाई सहज बनाउने बाटोमा हामी जान्छौँ। मैले पहिला नै भने जस्तो अलिकति टर्बुलेन्स आइरहन्छ। बाटोमा कहिलेकाहीँ बादलको टकरावमा जहाज छिर्दा हल्लिन्छ, तर जहाज हल्लियो भन्दैमा दुर्घटनामा पर्ने भयो कि खस्ने भयो कि भनेर डर मान्नु पर्दैन। लामिछानेले प्रतिपक्षी दलहरूले अहिले जनतालाई अत्याइरहेको बताएका छन्। भौतिक पूर्वाधार तथा यातायात मन्त्री सुनिल लम्सालले गुल्मी अस्पतालको भवन निर्माणमा चरम ढिलासुस्तीका कारण ठेक्का तोड्न ठाडो निर्देशन दिएका छन्। आइतबार गुल्मी सदरमुकाम तम्घासमा निर्माणाधीन गुल्मी अस्पताल भवनको मन्त्री लम्सालले अनुगमन गरेका हुन्। 2 वर्षमा निर्माण सक्ने गरी सम्झौता भए पनि 5 वर्ष बित्दा समेत गुल्मी अस्पतालको निर्माणाधीन भवनले पूर्णता पाउन सकेको छैन। निर्माणाधीन भवनको हालसम्मको कामको जानकारी लिँदै भौतिक पूर्वाधार तथा यातायात मन्त्री लम्सालले ठेक्का तोड्न ठाडो निर्देशन दिए। काम गर्छु त भनिहाल्छ, गरेको छ कि छैन भन्ने कुरा हो, उनले भने। ठेक्का रद्द गरिहाल्नु, बाँकी बजेटले ठेक्का लगाएर काम गरिहालौँ। साथमै रहेका गुल्मी 1बाट निर्वाचित सांसद सागर ढकालले पनि ठेक्का तोडेर काम अगाडि बढाउनु पर्नेमा सहमति जनाउँदै सोही अनुसार गर्नुपर्ने बताए। राज्य व्यवस्था तथा सुशासन समितिका सभापति एवं राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद हरि ढकालले मुलुकको प्रमुख प्रशासनिक केन्द्र सिंहदरबारको नाम परिवर्तन गर्नुपर्ने बताएका छन्। ललितपुरमा आइतबार आयोजित एक कार्यक्रममा बोल्दै ढकालले राजनीतिक परिवर्तनपछि देशका विभिन्न स्थान र विमानस्थलहरूको नाम परिवर्तन गरिए पनि सिंहदरबारको नाम यथावत रहेको प्रश्न उठाए। नेपालमा सिंह नपाउने उल्लेख गर्दै उनले सिंहदरबार नामको सान्दर्भिकतामाथि तर्क गरे। सांसद ढकालले नाम मात्र नभई सिंहदरबारको कार्यशैली र हावभावमा समेत सुधारको आवश्यकता रहेको औँलाए। प्रशासनिक केन्द्रको संरचना र भाषामा विधान परम्परागत शैलीलाई चिन्नुपर्नेमा उनको जोड छ। ढकालले भने, परिवर्तन पछाडि सबै ठाउँहरूको नाम परिवर्तन भयो। मतलब अब एयरपोर्टहरूका कहाँ कहाँ नाम परिवर्तन भए, सो सिंहदरबार भन्ने चाहिँ न हामीसँग सिंह छ, होइन, हामीसँग सिंह छैन। त्यो सिंहदरबार भन्ने चिजको नाम परिवर्तन भएन, त्यसलाई अनामनगर दरबार राखिदिएको भए हुन्थ्यो होला। त्यो परिवर्तन पछाडि दुनियाँ ठाउँको नाम परिवर्तन गर्दै गर्दा हामीसँग सिंह नै छैन, त्यसको नाम सिंहदरबार नै छ र त्यसको केही हावभाव भावभङ्गीहरूको भाषा जस्तै छ, सो चिर्नुपर्ने छ। मैले यो मुहानका विषयमा यति कुरा राखे। विज्ञान प्रविधि तथा नवप्रवर्तन मन्त्री महावीर पुनले नेपालको समृद्धिका लागि सरकारले अनुसन्धान, नवप्रवर्तन र आवश्यीकरणलाई सरकारले प्राथमिकता दिएको बताएका छन्। धौलागिरी गाउँपालिकाका समाजले हिजो काठमाडौँमा आयोजना गरेको समृद्ध म्याग्दीमा जनप्रतिनिधिको भूमिका विषयका अन्तर्क्रिया कार्यक्रममा मन्त्री पुनले नेपालमा आवश्यक औजार, उपकरण, सामग्री र वस्तुको उत्पादन गरी रोजगारी सिर्जना तथा आयात घटाउन अनुसन्धानमा जोड दिएको बताए। ओझेलमा परेको अनुसन्धान र आवश्यीकरणको क्षेत्रमा वर्तमान सरकारले प्राथमिकता दिएको छ। म्याग्दीबाट निर्वाचित प्रतिनिधि सभा सदस्य समेत रहेका उनले भने, देशका लागि आवश्यक जनशक्ति उत्पादन गर्ने र दक्ष जनशक्तिलाई अवसरका लागि पलायन हुन नदिने गरी मन्त्रालयले कार्यक्रम बनाएको छ। मन्त्री पुनका साथै धौलागिरी मालिका र अन्नपूर्ण गाउँपालिकाका जनप्रतिनिधि र काठमाडौँमा बसोबास गर्ने म्याग्दीवासीहरूबीच म्याग्दीलाई कसरी समृद्ध बनाउन सकिन्छ भन्ने विषयमा छलफल भएको थियो। कृषिको आधुनिकीकरण, जलविद्युत, पर्यटन, पशुपालनको माध्यमबाट म्याग्दीलाई समृद्ध बनाउन सकिने उनको भनाइ थियो। म्याग्दीमा प्रमुख सामाजिक समस्याको रूपमा रहेको मेला जात्रालाई व्यवस्थित नगरेसम्म शिक्षा क्षेत्रको सुधार हुन नसक्ने मन्त्री पुनले बताए। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले नेपाललाई समृद्ध बनाएर मात्रै नेपालीले सुख पाउने बाटो खुल्ने बताएका छन्। विश्व आदिवासी दिवसको अवसरमा ओलीद्वारा जारी शुभकामना सन्देशमा नेपाललाई समृद्ध बनाएर मात्रै नेपालीले सुख प्राप्त गर्ने बाटो खुल्छ उनले भनेका छन्। राष्ट्रको यस गन्तव्यमा केही समय अल्झन आए पनि लामो समय यस्तो अवस्था रहन सक्दैन। उनले दशकौं लामो सङ्घर्ष र बलिदानबाट निर्मित समावेशी प्रतिनिधित्व, न्याय र समानतामा आधारित यस संविधानको रक्षा र सुदृढीकरण गर्ने दायित्व पनि हाम्रै भएको उल्लेख गरेका छन्। यहाँका सम्पूर्ण समुदायको सहभागितामा देशलाई समृद्ध बनाउन नेपालले सफलता प्राप्त गर्दै आएका पनि थियौँ उनले भनेका छन्। 32औं विश्व आदिवासी दिवसको अवसरमा स्वदेश तथा विदेशमा बसोबास गर्ने सम्पूर्ण दिदीबहिनी तथा दाजुभाइमा शुभकामना व्यक्त गरेका छन्। हिजो आदिवासी समुदायको हक अधिकार, संस्कृति र विशिष्ट पहिचानलाई संयुक्त राष्ट्रले लिपिबद्ध गरेको ऐतिहासिक दिन हो उनले भनेका छन्। नेपाल जातीय, भाषिक, धार्मिक, सांस्कृतिक र भौगोलिक विविधता देश भएको उनले उल्लेख गरेका छन्। यस बहुसांस्कृतिक विशेषतालाई भिन्नताका रूपमा नभई राष्ट्रिय एकता र शक्तिका रूपमा सुदृढ गर्दै लैजानु पर्दछ उनले भनेका छन्। सदियौंदेखि कायम रहेको आपसी मेलमिलाप, भाइचारा र सहअस्तित्वको परम्परालाई हामीले अझ प्रगाढ बनाउनु पर्दछ। नेपाली काङ्ग्रेसका सभापति गगन कुमार थापाले सरकार बरालिँदै हिँडेको आरोप लगाएका छन्। आइतबार पार्टी केन्द्रीय कार्यालयमा जारी केन्द्रीय कार्यसमिति बैठकलाई सम्बोधन गर्दै सभापति थापाले यस्तो आरोप लगाएका हुन्। उनले सरकारले विधि सम्मत प्रक्रिया र शान्ति पृथक्करणको सिद्धान्तको सीमा नाघ्न थालेको आरोप लगाए। उनले कार्यपालिकाले न्यायपालिकाको सीमा समेत आफूभित्र पर्ने गरी व्यवहार गर्न थालेको तथा संवैधानिक निकाय र सांसदलाई समेत नमान्ने प्रवृत्ति दोहोरिएको भन्दै यस्ता कुरामा छुट दिन नहुने टिप्पणी गरे। उनले प्रधानमन्त्री बालेन्द्र शाहले भनेको एक्सप्रेसवेमा सरकार बिना ब्रेक चल्न सक्ने तर लेन मिच्न नपाउने टिप्पणी गरे। उनले गृहमन्त्री सुदन गुरुङको सम्पत्ति छानबिन प्रतिवेदन लुकाइएको भन्दै आपत्ति जनाए। थापाले अहिले दिनदिनै मन्त्री र सत्तारूढ दलका सांसदहरूले हप्की दप्की दिने गरेको कुरा बाहिर आइरहेको भन्दै यसले मुलुकलाई ठिक दिशातिर लैजान नसक्ने बताए। वर्तमान सरकार बरालिएर हिँडेको उनको आरोप छ। थापाले भने, हामीले सबैभन्दा पहिले यहाँ बोल्नुपर्ने विषय शासकीय अराजकताका बारेमा छ। सरकार विधिसम्म प्रक्रियाभन्दा बाहिर जान सरकार पाउँदैन। शक्ति पृथक्करणको सिद्धान्तलाई तिलाञ्जली दिन्छु भन्न पाउँदैन। संवैधानिक निकाय पनि र सांसदलाई पनि मान्दैन। नेपाल अहिले शासकीय अराजकताबाट आक्रान्त भएको छ। सभापति थापाले सरकारले गरेका अराजकता गतिविधिमाथि खबरदारी गरेर ठिक ठाउँमा ल्याउने काम काङ्ग्रेसको भएको बताएका छन्। नायक राजेश हमालले कलाकारिताका विभिन्न विधिमध्ये हास्य विधि यानि कमेडी सबैभन्दा चुनौतीपूर्ण रहेको बताएका छन्। ललितपुरमा आइतबार आयोजित नेपालको पहिलो कमेडी एक्टमा आधारित रियालिटी सो सुपर कमेडी लिगको औपचारिक घोषणा कार्यक्रममा बोल्दै उनले यस्तो बताएका हुन्। कार्यक्रममा सम्बोधन गर्दै हमालले मानिसलाई हँसाउनु अत्यन्तै कठिन काम भएको उल्लेख गरे। हास्य विधिमा क्रियाशील कलाकारिताहरूप्रति उच्च सम्मान रहेको बताउँदै उनले यो विधिलाई जटिल कलाको रूपमा अर्थ्याए। उक्त क्रममा उनले कार्यक्रममा उपस्थित कलाकार रविन्द्र झाको प्रशंसा उल्लेख गर्दै हास्य कलाकारहरूको प्रस्तुत गर्ने शैली र सिपको प्रशंसा समेत गरे।